महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लड्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराब हुनुहुन्छ, ए होला तिनचोटि प्रधानमन्त्री भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिद्ध्याउने हुन्थ्यो। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि।
Hardik IVF and Fertility Center, where miracles come to life.
केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू र आज शपथ ग्रहण लिनुभएका सबै प्रदेश समितिका कमरेडहरू, यो हलमा उपस्थित भएर तपाईहरुको अगाडि केही कुरा राख्न खोज्दै गर्दा म अलिअलि झस्केको छु। किनभने म धनगढीमा, माधवजी हामी, नारायणकाजी हामी धनगढीको एउटा यस्तै प्रशिक्षण कार्यक्रममा गएका थियौँ। निकै गर्मी थियो त्यहाँ, 42 डिग्री सेल्सियस पुगेको थियो गर्मी। र त्यहाँ कार्यक्रम गर्दै गर्दा निकै थकान महसुस भएको थियो मलाई र मैले त्यहाँ चिसो पानी खाएँ। निकै गर्मी भएको हुनाले फ्रिजमा राखेको पानी खाएपछि त्यहाँबाट रुगा लाग्ने जस्तो, घाँटी ख्याक्क जस्तो भएको थियो। अनि यहाँ फेरि स्थानीय जनप्रतिनिधिहरूको भेला थियो यही घरमा, यही कोठामा। म त्यही पङ्खा मुनि बसेको थिएँ, नाकबाट पानी आइराखेको थियो। अनि कार्यक्रम फेरि देशभरिबाट स्थानीय जनप्रतिनिधिहरू आउनु भएको छ, कार्यक्रममा बोल्नै पर्ने, र म बल गरेर बोलेँ। बोल्दा बोल्दै ज्वरो आउन लाग्यो मलाई भन्ने थाहा भएको थियो र नभन्दै बोलेर सकेर गाडीमा चढ्नेदेखि नै ज्वरो आयो र म 8-10 दिन नै बिरामी जस्तो, म कहिले पनि त्यति बिरामी भएको थिइनँ, बिरामी भएँ। आज पनि त्यस्तै संयोग परेछ। डरेको झस्केको भनेको हिजो भैरवामा बुटोलमा, त्यहाँ पनि गर्मी नै थियो, धनगढी जति नभए पनि निकै गर्मी, हलमा पनि पसिना पसिना, सबैको कपडा पानीले भिजे जस्तो गरी भिजेको थियो हामीहरूको। त्यहाँबाट फेरि भोलिपल्ट धनगढीबाट आए जस्तै फेरि यहाँ उपत्यका प्रदेशको यही हलमा बस्ने, फेरि त्यही पङ्खा मुनि भएपछि म फेरि दोहोरिने हो कि भन्ने डर भएको छ। तर अहिले मलाई त्यस्तो केही सङ्केत चाहिँ छैन, मैले सम्झेको मात्रै। सबैले फेरि संयोजक बिरामी, संयोजक बिरामी भन्ने कुरा देशभरि विदेशभरि पनि जताकतै पुगेको छ। म त्यस्तो धेरै बिरामी भएको त होइन। फेरि मिडियामा चाहिँ फेरि धेरै किसिमका प्रचार आए, हुँदै नभएका कुराहरू पनि आए, तपाईहरुले पनि महसुस गर्नुभएको होला। मलाई भएको भाइरल इन्फेक्सनको देखिएको थियो, त्यो अहिले क्लियर भएको छ। म तपाईहरुलाई, म अहिले स्वस्थ छु र म फेरि कार्यक्रममा पहिले जस्तै व्यस्त भएर हिँडेकै छु। कमरेडहरू, अब यहाँ मैले धेरै लामो भन्नुपर्ने लागेको छैन। मैले विभिन्न प्रदेशमा बोलेका कुराहरू पनि तपाईहरुले सुनिराख्नु भएकै छ। कतिपयलाई मन पर्यो होला, कतिपयलाई मन परेन होला, तर मैले आफूलाई लागेका कुराहरू मैले भनिराखेको छु। सहसंयोजक कमरेडले भनिराख्नु भएको छ, मूल्याङ्कन अनुगमन विभागका प्रमुखले भनिराख्नु भएको छ, हामी बोलिराखेकै छौँ। यहाँ अहिले पनि नारायण काजी श्रेष्ठले एक हिसाबले अहिलेको परिस्थितिबारे र हाम्रो जिम्मेवारीबारे राख्नुभयो भने सहसंयोजक कमरेड माधव कुमार नेपालले अत्यन्त व्यवहारिक र गर्नै पर्ने, जनतासँग जोडिने कुरा, पार्टीलाई अनुशासित गर्ने कुरा, व्यवस्थित गर्ने कुरा बारे राखिसक्नु भएको छ। ती कुराहरू हाम्रो पार्टी केन्द्रमा पनि पर्याप्त छलफल गरेर एउटा साझा धारणा बनाउँदै गरेको हुनाले उहाँहरूले राखेका कुरामा मेरो सहमति समर्थन नै छ। त्यसकारण तपाईहरूले बुझ्दा यसलाई हाम्रो पार्टी केन्द्रका विचार, अवधारणा र बुझाइको रूपमा नै लिनुहोला। मैले यहाँ धेरै भन्नु छैन। अहिलेको परिस्थिति असाधारण छ आदि इत्यादि यी सबै कुरा तपाईहरूले थाहा पाइराख्नु भएकै छ। झन् राजधानीमा हुनुको नाताले तपाईहरू सूचना सञ्चारको तुरुन्तै पहुँचमा हुनुहुन्छ, जानकारीमा हुनुहुन्छ। त्यसकारण ती कुराहरू पनि दोहोऱ्याइराख्नुपर्ने आवश्यकता मैले ठानेको छैन। म के कुरामा तपाईहरूको ध्यानाकर्षण विशेष रूपले गर्न चाहन्छु भने हामी हिजो पञ्चायती निरङ्कुशताका विरुद्ध वामपन्थी र एक हदसम्म लोकतन्त्रवादी भन्ने बुर्जुवा शक्तिसँग पनि सहकार्य गरेर पञ्चायती निरङ्कुशताका विरुद्ध आन्दोलन गर्यौँ। त्यति बेला वामपन्थी आन्दोलनका दुईटा धारा, एउटा चौथो महाधिवेशनको धारा, एउटा माले या कोकेको धारा, दुईटा धारा मुख्य रूपमा प्रतिस्पर्धा जस्तो वैचारिक राजनीतिक प्रतिस्पर्धामा थिए। एउटा धाराको काठमाडौँमा सम्पूर्ण जिम्मा लिने माधव कुमार नेपालजी हुनुहुन्थ्यो, उहाँ महासचिव भइसक्नु भएको थिएन। अर्को धाराको काठमाडौँमा मुख्य जिम्मा मेरो थियो, म पनि महामन्त्री भइसकेको थिइनँ। त्यति बेला हामीले नियमित संवाद अन्तर्क्रिया गर्ने गर्थ्यौँ र पञ्चायती तानाशाहीका विरुद्ध, निरङ्कुशताका विरुद्ध आन्दोलन गर्ने विद्यार्थी, शिक्षक, मजदुर, किसानका कार्यक्रमहरूमा हामी सँगै हुन्थ्यौँ। म आज तपाईहरूलाई त्यो कुरा स्मरण मात्रै गराउन चाहन्छु। त्यसपछि हामी 46 सालको ऐतिहासिक जनआन्दोलन, जसले पञ्चायतको निरङ्कुशतालाई अन्त्य गर्यो र एउटा राजनैतिक रूपले एउटा नयाँ परिस्थिति सिर्जना गर्यो। त्यसपछि वामपन्थीहरूको बिचमा एकता र ध्रुवीकरणको एउटा प्रक्रियाको माग जनताले पनि गरे, नेता कार्यकर्ताले नि गरे। त्यही क्रममा एकातिर एउटा धाराका प्रतिनिधिहरू चाहिँ एकता केन्द्रको रूपमा, नेकपा एकता केन्द्रको रूपमा र अर्को धाराका प्रतिनिधिहरू नेकपा एमालेको रूपमा ध्रुवीकृत भए। म खालि स्मरण मात्रै गराउन चाहेको छु। र त्यही प्रक्रियामा अगाडि जाँदै गर्दा हामी निर्वाचनमा सहभागी पनि भयौँ, बहुदलीय निर्वाचनमा, र त्यो निर्वाचनको अनुभव समेतका आधारमा हामी वर्ग सङ्घर्षको एउटा भिन्न रूप, सशस्त्र रूप, जनयुद्धको रूपतिर अगाडि बढ्यौँ। अर्को धारा संसदीय निर्वाचन मार्फत कम्युनिस्ट पार्टीलाई लोकप्रिय बनाउने र त्यहाँबाट पार्टीको नेतृत्व स्थापित गर्ने दिशातिर गयो। तपाईहरू सम्झिराख्नु भएकै होला। हामी दुवै त्यो दुईटा प्रयोग, महत्त्वपूर्ण प्रयोगमा अगाडि बढ्दै गर्दा पनि हाम्रो बीचमा संवाद र सहकार्य रोकिएको थिएन। आज तपाईँ हामी यहाँ एकताबद्ध छौँ, हिजो पनि भएका थियौँ। म खालि स्मरण रहोस् भन्नको निम्ति मात्रै सम्झाएको, व्याख्या विश्लेषण होइन यो। त्यसमा पनि त्यति बेला चाहिँ माधवजी नेकपा एमालेको महासचिव हुनुभएको थियो। म चाहिँ जनयुद्ध सुरु भइसकेपछि नेकपा माओवादीको महामन्त्री थिएँ।
र हाम्रो बीचमा फेरि पनि छलफल संवाद भइ नै राख्थ्यो, विरोध पनि हुन्थ्यो, आलोचना पनि हुन्थ्यो, सङ्घर्ष पनि हुन्थ्यो, तर साथसाथै संवाद र सहकार्य पनि हुन्थ्यो। अत्यन्त धेरै माधवजी र मेरो बीचमा त जनयुद्धको अवधिभरि, जनआन्दोलनको अवधिभरि अत्यन्त धेरै सहकार्य भयो। तपाईहरूले सिलगढी बैठक भन्ने सुन्नुभएको छ, तपाईहरूले लखनऊ बैठक पनि सुन्नुभएको होला, तपाईहरूले दिल्लीमा भएका थुप्रै बैठकहरू सुन्नुभएको छ, तपाईहरूले नेकपा एमाले र माओवादीका बीचमा रोल्पाको लोसेबाङमा भएको महत्त्वपूर्ण र पहिलो लिखित सम्झौता भएको एमाले र माओवादी बीचमा लिखित सम्झौता जनयुद्धकै बेलामा भएको पनि सम्झिनु भएको होला। यो सबैमा हामी कमरेड नारायण काजी श्रेष्ठ, उहाँ सात राजनीतिक दलमा हुनुहुन्थ्यो, मध्यमा हुनुहुन्थ्यो, तर माओवादीसँग अत्यन्त नजिकबाट सहकार्य गर्ने, कङ्ग्रेससँग एमालेसँग लगातार संयोजन गराउने भूमिका फेरि नारायण काजीले गर्नुहुन्थ्यो। हामी यस्ता पात्रहरू इतिहासका अहिले यहाँ केन्द्रित छौँ। अनि गणतन्त्रको निम्ति आन्दोलन गर्ने क्रममा 12 बुँदे समझदारी बनिसकेपछि वैधानिक रूपले गणतन्त्रका निम्ति आन्दोलनको नेतृत्व गर्ने काम मुख्यतः महासचिव माधव कुमार नेपाल नेतृत्वमा भएको बेलामा एमाले बुटोलबाट हिजो लुम्बिनीको कार्यक्रममा उहाँले विस्तारपूर्वक भन्दै हुनुहुन्थ्यो, त्यहाँबाट एउटा ठुलो सभा मार्फत गणतन्त्रै हो, अब संविधान सभा नै हो भन्ने लाइनतिर र हामीले जनयुद्ध मार्फत गर्दै एउटा नयाँ राजनैतिक परिस्थिति र परिवर्तन सम्भव भएको हो, हामी सबैलाई थाहा छ। म यति कुरा भनेर सबै कमरेडहरूलाई हाम्रो गल्ती कहाँ भयो भन्नेतिर म भन्न चाहन्छु। म र माधवजी अहिले हिजो एमालेको मुख्य नेता हो माधवजी, म माओवादी आन्दोलनको मुख्य नेता हो। अरू सबै साथीहरूको भूमिका छँदैछ, मैले कसैलाई मिनिमाइज गर्नलाई यो भनिराखेका छैन, तर प्रमुख लिडरसिप हामी नै हो र हाम्रै नेतृत्वमा युगान्तकारी परिवर्तन सम्भव भएको हो। पञ्चायत विरोधी आन्दोलन पनि, सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र विरोधी आन्दोलन पनि, अनि सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदाय तिनीहरूको पहिचान र अधिकारको आन्दोलन समेत गरेर एउटा युगीन परिवर्तन सम्भव भएको हो। त्यत्रो परिवर्तन र संविधान सभामा गइसकेपछि पनि संविधान सभाबाट संविधान बन्न नदिने देशी विदेशी प्रतिक्रियावादीहरूको धेरै ठुलो कसरत, धेरै ठुलो, तपाईहरू सबैलाई थाहा नहुन सक्छ, निकै ठुलो दबाब, धम्की ठुल्ठुला शक्ति केन्द्रहरूको हामीले सामना गरेको हो। निकै ठुलो धम्की। संविधान बनिसकेपछि निर्वाचन हुन नदिनको निम्ति निकै ठुल्ठुला षड्यन्त्र पनि भएका हुन् र ती सबै षड्यन्त्रलाई परास्त गर्दै हामी अगाडि बढ्दै आएको हो। तर अहिले हामी कहाँ चुक्यौँ र 23-24 भयो हामी निरीह जस्तो के कारणले भयौँ? अहिले 12 बुँदे समझदारी र शान्ति सम्झौता हुँदै गर्दा विश्वका महाशक्तिहरू दिल्ली गएर खबरदार कुनै हालतमा सम्झौता गर्न दिन हुँदैन कम्युनिस्टहरूसँग भन्ने महाशक्तिका प्रतिनिधिहरू हामीले अहिले पनि झलझली सम्झेकै छौँ। तपाईँहरूले पनि सम्झिनु भएकै होला, नभए सम्झिनुहोस्। अहिलेको इतिहास घटनाक्रम बुझ्न त्यहाँसम्म त जोड्नै पर्छ। तर उनीहरू सफल भएन। हाम्रो जनयुद्ध र जनआन्दोलनको रापताप यति धेरै थियो, जनतामा चेतना र आत्मविश्वास, हजारौं नेता कार्यकर्ताहरूको चाहिँ कन्फिडेन्सको लेभल यति धेरै माथि थियो कि विश्व महाशक्तिले तत्काल हामीलाई रोक्न सक्ने हामीलाई दबाउन सक्ने स्थिति थिएन र हामी विजयी भयौँ सबैमा। तर अहिले हामी त्यही 24 गते हामी केही पनि नभए जस्तो नेताहरू तपाईहरुले हेर्नुभयो छन् कि छैनन् कि जस्तो भयो नि तपाईहरुलाई 2 दिन त 24 र 25 26 सम्म त हाम्रा नेताहरू जीवितै पो छन् कि छैनन् कि कहाँ छन्, गिरफ्तार भएका हुन् कि मारी पो सके कि भने जस्तो स्थिति थियो, सम्झिनु भएको छ। 25 र 26 मुख्यत त्यस्तो थियो। यस्तो हामी बच्यौँ कसरी, मैले भन्ने गर्छु कहिलेकाहीँ बचियो कसरी? हामीलाई हाम्रो पार्टीका नेता कार्यकर्ताले गएर जुलुस निकालेर हाम्रा नेता कहाँ छन् भनेर हामीलाई बचाएको होइन, बचाउन सक्ने स्थिति पनि थिएन। हाम्रा लडाकुहरू युवाहरू गएर बचाएको पनि होइन। भनेपछि हामीलाई निरीह पनि विश्वभरिको भूराजनीतिक सङ्घर्षले बनाएछ। हामी बच्न पनि भूराजनीतिको तपाईको घर्षण, भूराजनीतिका शक्ति केन्द्रहरूको कोलुजन एन्ड कन्टेन्सन भन्छ अङ्ग्रेजीमा, तपाईहरुले बुझ्नुहोला। उनीहरूकै एकता र सङ्घर्षले गर्दा हामी बचिएछ। तपाईहरुले यसलाई यसरी हेर्नु भएको छ कि छैन थाहा छैन, नत्र त हामी त किचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त। हामी त प्रतिक्रियावादीले चाहेको भए त एकैछिनमा हुने ठाउँमा थियौँ, तर हामी बचियो। फेरि 26 गते त फेरि तिनै 24 गते विध्वंस गर्नेहरूले नै मलाई र माधव नेपाललाई राष्ट्रपति कार्यालयमा बोलाएर ल के गर्ने हो भनेर सल्लाह गर्ने ठाउँमा पुग्यो। 26 गते राति फेरि यो पनि बडो अनौठो, हामीले त सोचेकै थिएनौँ हामीलाई बोलाउलान् प्रधान सेनापतिले अनि राष्ट्रपतिले हाम्रो सुझाव लेलान् भन्ने सोचिएको त थिएन, तर भयो। हामीले जे दियो म त्यतापट्टि पनि जान्न, सुझाव दियो संसद चाहिँ विघटन नगरौँ, प्रधानमन्त्री अन्तरिम सरकार बनाऊ र अहिले हामी संसद विघटन नगरिकन अन्तरिम सरकार बनाउने केपी ओलीले सिफारिस गरिसकेको कागज पनि देख्यौँ हामीले। केपी ओलीले राष्ट्रपतिले प्रधानमन्त्री नयाँ बनाएर अन्तरिम सरकार बनाएर अगाडि जाने सिफारिस गरेका थिए, त्यो पनि देखियो। हामीले पनि अन्तरिम सरकार बनाएर यो काहाली लाग्दो स्थितिबाट देशलाई थोरै र जनतालाई थोरै राहत भयो भने पछि त फेरि एउटा नयाँ परिस्थिति बन्ला भनेर हामी त्यहाँबाट आफ्नो सुझाव दिएर निक्लेका थियौँ। र यहाँ आइपुग्दा मैले के चाहिँ भन्न खोजिराखेको छु कमरेडहरू, तपाईँ उपत्यका विशेष प्रदेशका जिम्मेवार कमरेडहरू, मैले विगतमा पार्टीका केन्द्रीय समितिका बैठकहरूमा, हाम्रो एकता बैठकहरूमा हाम्रा कमजोरीहरूको चर्चा हामीले खुब गर्ने गरेका छौँ। आत्मालोचना गर्नेमा पनि एक नम्बर हामी नै छौँ। गल्ती भयो है, गल्ती भयो भन्ने पार्टी र नेताहरूमध्ये हामी नै अग्रपङ्क्तिमा पर्छौँ। गल्ती भयो अब सच्याउनु पर्छ, हामीले के के छोडियो, जनता छोडियो, के के छोडियो भनेर भनेको भनै गर्नेमा हामी पर्छौँ। चाहे पूर्व पश्चिम जागरण अभियान होस्, चाहे मध्य पहाडी होस् या हुलाकी होस् भनेर जनतासँग जोडिनुपर्छ भन्ने पनि हामी नै पर्छौँ। तर आज म अलि भिन्न रूपले तपाईँहरूसँग म भन्न खोजिराखेको छु। त्यो पर्याप्त रहेनछ त्यो आत्मालोचना। त्यो आत्मालोचनाले हाम्रो कमजोरीहरूलाई भेदन गरेन क्या, त्यसलाई छिचोलेर हामीलाई बदलिन बाध्य पार्न सकेन। हामी भन्न त भन्यौँ, आत्मालोचना नि गऱ्यौँ, तर हाम्रो व्यवहार अघि कमरेडहरूले भने उस्तै।
गर्यो गर्यो, दस्तावेजमा नि लेखेको छ, मुखले पनि भनेको छ, तर व्यवहारमा फेरि पनि हामी सबै उस्तै। मैले पञ्चायत विरोधी आन्दोलन सम्झिँदै, जनयुद्ध र जनआन्दोलनका आँधी हुरीका दिनहरू सम्झँदै, हजारौँ शहीद बेपत्ता योद्धाहरूका त्याग र बलिदानका कीर्तिमानलाई सम्झिँदै, संविधान बनाउने बेलाका जटिलता र ती सबै सङ्घर्ष सम्झिँदै यो पटक चाहिँ म अलि भिन्न रूपमा निष्कर्षमा पुग्नुपर्छ भन्ने लागेको छ र यो पार्टीलाई पनि अर्कै पार्टीमा लैजानुपर्छ। यही पार्टी अब निरन्तरतामा चलाउँछु भनेर चल्दैन, चले पनि त्यसले खासै देश र जनताको लागि धेरै उत्साह जगाउन सक्दैन। अब निरन्तरतामा चलेर भने यो पार्टीलाई नयाँ बनाउनु पर्छ भन्ने एउटा कुरा। तर यो मेरो मुख्य कुरा होइन। मेरो मुख्य कुरा के हो भने हामीले गल्ती कहाँ गरियो, गल्ती सानसाना गल्ती गरियो मात्रै भनेर त भनेको भनेछौँ, हामीले गल्ती गरियो अब गर्दैनौँ भनेर त फेरि उही गल्ती भनेपछि हामीले ठुलै गल्ती गरेका छौँ कहीँ। त्यो ठुलो गल्तीभित्र छिर्न हामीलाई मन छैन। त्यो ठुलो गल्ती भएको रहेछ नि भन्ने बुझ्न पनि मन छैन। किनभने हामी गएको 20 वर्षमा मैले अहिले फर्केर हेर्दा हामी त ठुल्ठुला निर्णय गर्ने, ठुल्ठुलो आन्दोलनको आँधी हुरी निकाल्ने नेताहरू हौँ। यता हामी चाहिँ अब जितियो भने जस्तो गरी हाम्रो प्रतिस्पर्धा केमा हुन थाल्यो? प्रधानमन्त्री हुनेमा, मन्त्री हुनेमा, प्रदेशको मुख्यमन्त्री र सदस्य हुनेमा, पालिकाको अध्यक्ष मेयर हुनेमा, राजनैतिक नियुक्ति खानेमा चाहिँ गयो। हामीलाई लाग्यो जानै त पर्यो, अब यो लाइनमा आएपछि त अर्को त के उपाय छ भने जस्तो भयो। जब तपाईँहरूले देख्नुहुन्छ प्रचण्ड र माधव कुमार नेपाल प्रधानमन्त्री हुनको लागि चाहिँ कहिले काङ्ग्रेससँग, कहिले एमालेसँग, कहिले माओवादी के अरे मधेसवादीसँग मिल्न हुन्छ भने हामी पनि किन हुन्न भन्दै पालिकाको बन्न, प्रदेशको मन्त्री बन्न तपाईँहरू पनि तछाड र मछाड गर्नुभयो। पार्टीका नेताहरू नै चुनाव जित्नको लागि दलालहरूसँग पैसा मागेर खर्च गर्छन् भने हामीले पनि पैसा मागेर खर्च गर्न किन नहुने भन्ने लेसन तपाईँहरूतिर सम्प्रेषित भयो क्या, थाहै नपाइकन। नियततिर नजाउँ, नियत के थियो भन्न थाल्यो भने एक खालको कुरा हुन्छ, तर परिणाम के भयो भने हामी सबै चाहिँ पदको निम्ति, प्रतिष्ठाको निम्ति, पैसाको निम्ति, स्वार्थको निम्ति सम्पूर्ण तागत लगाउनेमा भइयो। किताबमा जेसुकै भने पनि, मुखले जेसुकै बोले पनि हाम्रो आचरण त्यस्तो हुँदै गयो। जनताले यस्तो सोचेका थिएन यो कम्युनिस्ट पार्टीलाई, माओवादी या एमालेलाई, अब त यिनीहरू आएपछि त साँच्चै हाम्रो मुक्ति हुन्छ भन्ने सोचेको जनतालाई हेऱ्यो, पालिकाका नेता देख्छन्, घर दिनदिनै देख्छन् नि, ओडाका देख्छन्, पैसाको लागि मरिहत्ते हालेको देख्छन्, जोसँग पनि चाकरी गरेको दलाली गरेको देखेका छन् उनीहरूले। देखेपछि हैरान हुन्छन्, होइन हामीले त यस्ता त सोचेको होइन कम्युनिस्ट नेता कार्यकर्ता भन्ने ठान्छन्। अनि यसो माथिका हेर्छन्, माथिका पनि उस्तै। भनेपछि जनतामा हामीप्रति एउटा खालको वितृष्णा, जे सोचेर त्यत्रो बलिदान गरिएको थियो यो त अर्कै पो भयो भन्ने लाग्यो। त्यसकारण मेरो अब भनाइ के छ त भने अब सानसाना काङ्ग्रेससँग सहमति गरेर गल्ती गरियो, एमालेसँग गरेर गल्ती गरियो भनेर पुग्दैन। हामीले ठुलो गल्ती गरेका त्योभन्दा धेरै ठुलो, त्यो ठुलो गल्ती हिजो हामी जनयुद्ध गर्दा या जनआन्दोलन गर्दा जनवादी क्रान्ति भन्दा हामी रणनीतिलाई दह्रोसँग समात्थ्यौँ। जनवादी क्रान्ति गर्ने, सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्ने, त्यसको निम्ति जेल नेल यातना मृत्यु जे जे भोग्नुपर्छ भोग्ने, यो कुरालाई प्राथमिकतामा राख्थ्यौँ हामीले, यसलाई मुख्य भन्थ्यौँ। त्यसको निम्ति वार्ता गर्ने, संवाद गर्ने, कहिले फेरि वार्ता भङ्ग गर्ने, फेरि आन्दोलन गर्ने ट्याक्टिस कार्यनीतिलाई सहायक बनाउँथ्यौँ, रणनीतिको मातहत बनाउँथ्यौँ। मार्क्सवाद त्यही नै थियो। त्यति बेला हामीले मार्क्सवादको प्रयोग गरेका थियौँ। त्यहाँदेखि रणनीतिलाई उच्च प्राथमिकता दिएर त्यसको प्राप्तिको निम्ति कार्यनीतिमा हामी घुमघुमाउ गर्थ्यौँ। कार्यनीतिमा हामी फेरि अररो थिएनौँ। त्यसो भएर त मैले अघि भने नि, हामी 7 राजनीतिक दलसँग लगातार वार्ता इत्यादि गर्थ्यौँ, सरकारसँग नि संवाद गरिराख्थ्यौँ। संविधान सभा हुन्छ भने हामी शान्तिमा आउँछौँ पनि भन्थ्यौँ। 7 राजनीतिक दल बनेर 12 बुँदे पनि बनाउँथ्यौँ। कार्यनीतिमा त हामी अररो रिजिड थिएनौँ, तर हाम्रो उद्देश्य चाहिँ सामन्तवाद र साम्राज्यवादलाई परास्त गर्ने र देशमा जनवादी क्रान्ति सम्पन्न गर्नेमा हामी दृढ थियौँ। तर यता शान्ति सम्झौतापछि हामीले गरेको सबभन्दा ठुलो कमजोरी, भुल, गल्ती भनेको रणनीति हामीले छोड्यौँ। हामीलाई लाग्यो अब जनवादी क्रान्ति पुरा भयो, त्यसकारण अब चुनावदेखि चुनाव हो, संसददेखि संसद हो भन्ने चेतना बिस्तारै हाम्रो दिमागमा घुस्दै गयो। प्रधानमन्त्री भइयो भने ठुलो सफलता त्यही हो, समाजवादी क्रान्ति हुन्छ कि हुँदैन भन्नेतिर भन्दा मन्त्री भइयो भने ठुलो सफलता त्यही हो भन्नेतिर गइयो। संसदीय चुनाव बाहेक संसार अर्को छैन जस्तो ठान्न थालियो हामीले। हामीले हाम्रो क्रान्तिको रणनीतिलाई बिर्सिँदै गयौँ हामीले, र अर्कै उद्देश्यको निम्ति हामी कार्यनीतिको प्रयोग मात्रै गरिराख्यौँ। परिणाम के भयो? हाम्रो वर्ग छुट्यो। हामी त वर्ग सङ्घर्षका उपज थियौँ, दुश्मन वर्गसँग सङ्घर्ष गरेर लडेर चाहिँ जनताको विश्वास र माया भरोसा आर्जन गरेका हौँ हामीले। यतापट्टि आएपछि हेऱ्यौँ भने हामीले वर्ग सङ्घर्ष छोड्यौँ। हाम्रो मजदुर, हाम्रो किसान, हाम्रा उत्पीडित वर्ग समुदायसँग नियमित र घनिष्ठ सम्बन्ध बनाउने, उनका दुःख सुखका कुरा के छन् तिनलाई कसरी उठाउँदाखेरि आन्दोलन हुन्छ र समाजवादको आधार तयार हुन्छ भन्ने कुरालाई हामीले डकुमेन्टमा अलिअलि त लेख्ने गऱ्यौँ, तर व्यवहार गर्ने चाहिँ बुर्जुवाले जस्तै गऱ्यौँ हामीले। त्यसकारण गल्ती त्यहाँ भयो भन्ने छ मेरो। मैले अहिले पार्टीको निर्णय तपाईँहरूलाई सुनाइराखेको छैन, यो तपाईँहरू पनि सोध्नुहोस् यो हो कि होइन, हामीले वर्ग सङ्घर्ष छोडेको हो कि होइन, हामीले रणनीति छोडेको हो कि होइन, हामीले आफ्नो मूलभूत विचार सिद्धान्तबाट विचलित भएर बुर्जुवा, लिबरल बुर्जुवा, पहिला हामीले सम्झौता गरेको लिबरल बुर्जुवासँग हो। गिरिजाप्रसाद कोइराला लगायत नेपाली कङ्ग्रेसले त्यति बेला हामी त वामपन्थी भइहाल्यौँ, क्रान्तिकारी नै थियौँ, हामीले सम्झौता गरेको लिबरल बुर्जुवासँग हो, उदार पुँजीपति वर्गसँग गरे हो सम्झौता, शान्ति सम्झौता। त्यहाँसम्म ठिकै थियो। निरङ्कुश तन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध लड्नको लागि लिबरल बुर्जुवाहरूसँग चाहिँ एक हदसम्म कम्प्रोमाइज गर्ने बेठिक थिएन। तर हामी पछि जब हामीले वर्ग सङ्घर्ष छोड्यौँ, रणनीतिप्रति वास्ता गर्न छोड्यौँ, आफ्नो वर्ग र समुदायसँगको घनिष्ठ सम्बन्ध कमजोर बनाउँदै लग्यौँ,
फिनिस गरिदिउँ।
हामी अर्कैसँग सहकार्य गर्न थाल्यौँ, ठुला ठुला पुँजीपति दलालहरूसँग बस्ने, खाने, उठ्ने, हिँड्ने, सरकार त्यहीँ, मन्त्री प्रधानमन्त्री उनै हामी भयौँ। परिणाम के भयो त भने जनताले नवउदारवादी र चाहिँ कम्युनिस्टहरूमै भेद देख्न छोडे। उदार पुँजीपतिको कुरा छोडिदिनुहोस्, ती त राम्रै हुन्थे। नवउदारवादी भनेको चाहिँ अहिले जो फासिस्ट भन्छौँ या निरङ्कुशतातिर जान खोजेका छन् तिनीहरू, अहिलेका ट्रम्प टाइपका मान्छेहरू, तिनीहरूसँगको सहकार्य हाम्रो बढ्दै गयो र परिणाम आजको भोगेको हो। मूल चुरो र जरो कारण यहाँ हो भन्ने म एउटा पञ्चायत विरोधी आन्दोलन, जनयुद्ध, जनआन्दोलन, संविधान सभा, सङ्घीय गणतन्त्र, महिला, दलित, आदिवासी, जनजाति, थारू, मधेसी, मुस्लिमलाई अधिकार दिलाउन लड्ने मध्येको एउटा मुख्य नेताले गएको 6-8 महिना रात दिन चिन्तन गर्दा गल्ती कहाँ हो भन्दा यहाँ लागेको छ। अरू अरू साथीहरूलाई अरू अरू लागेको छ, फेरि प्रचण्ड नेतृत्वमा भएर सारा बर्बाद भयो, यसलाई हटाइदिइहाल्न पाएदेखि नयाँ पुस्ता ल्याएपछि चकाचौँध हुन्थ्यो भने जस्तो गरी हिँड्छन् एक थरी साथीहरू। होइन, त्यो सत्य होइन। गल्ती एक ठाउँमा छ, उपचार अर्को ठाउँमा गर्यो भने त त्यसले काम गर्दैन नि। गल्ती वर्ग सङ्घर्ष छोड्नुमा छ, गल्ती रणनीतिलाई राम्रोसँग नसमात्नुमा छ। अब करेक्सन गर्ने भनेको त्यही हो। त्यसकारण अहिले हामी महाधिवेशनसम्म जाँदा युवाहरूलाई अगाडि ल्याउन पर्यो 50% भन्नेवाला हामी नै हो, ल्याउनै पर्छ, ल्याइन्छ पनि। नेतृत्वलाई नयाँ ढङ्गले चेन्ज गर्नुपर्छ भन्ने पनि हामी नै हो, गरिन्छ पनि, तर्सिन पर्दैन। ज्यान गए छोड्दैनन् नि भनेर डराउन पर्ने केही कारण छैन। त्यो भन्ने हैसियत राख्ने नेता हामी नै हो, अरूले गर्दैन। अहिले नेपाली अहिले माधवजीले भन्नुभयो, बिल्कुल ठिक भन्नुभयो। हाम्रै साथीहरू केही केही के ला हो कुन्नी, के के साथीहरू भन्नुहुन्छ यो 45को बैठक बसेर तुरुन्तै प्रचण्ड र माधव नेपालले छोडिहाल्न पर्यो नेतृत्व र पार्टी मेम्बर मात्रै रहने गरी बस्न पर्यो र अध्यक्ष कसलाई बनाउन पर्यो भन्ने छ ती मान्छेहरूको, ती साथीहरूको। माधव र मभन्दा 4-5 वर्ष जेठाहरू उनीहरू हुँदाखेरि हुन्छ रे। के अनौठो कुरा हो यो। म सकिहालेँ है माधवजी, तपाईँलाई हतार छ थाहा छ मलाई। होइन, एक थरी त्यस्ता छन्, यिनले बिगारे। एक थरी युवा साथीहरू फेरि छटपटी भएको छ, यी नेताहरूलाई तुरुन्तै रूपान्तर के अरे नहटाउने हो भने यो पार्टी अब बन्दैन। जसले यत्रो इतिहास बनाएको छ त्यसलाई अपमान गरेर तपाईँ गरेर खानुहुन्छ। मैले हिजो मात्रै लुम्बिनी भने, आफ्नै बा आमालाई डोका हालेर भिरबाट लडाउँछु भनेर लिएर हिँड्ने छोरो बुढो भएपछि झन् माया गर्लान्, मिठो मसिनो तातो खुवाउलान् भन्दा त डोको बोकेर भिरबाट खसाउन हिँड्ने मार्क्सवाद हो त यो भने हो मैले। त्यस्तो हुँदैन। अझ म ती साथीहरूले भन्दा हैरान हुन्छु, मेरो फेरि ठुलो विरोध गर्यो भन्ने नठान्नु होला। जसलाई मैले सबभन्दा बढी माया गरेर प्रमोट गर्न खोज्छु तिनैको बोसो बढी लागेको देखेर मलाई के हो यो भन्ने त हुन्छ। तर तपाईँहरू केमा ढुक्क हुनुहोस् भने युवा 50% ल्याउनुपर्छ भन्ने नेतृत्व यही हो, ल्याइन्छ, हेर्नु होला। र देशमा अहिले म पार्लियामेन्टमा पूर्व प्रधानमन्त्रीको हैसियतमा छु, बडो बबुरो अप्ठ्यारो लाग्छ त्यहाँ बसेर यसो पछाडि फर्केर हेर्दा यस्ता दिन पनि देख्न पर्यो भन्ने हुन्छ। सरकार भर्खरै बनेर के के काम हुन थियो, सुकुम्बासी, विद्यार्थी, ट्रेड युनियन, सिमाना भएपछि मैले एकचोटि मात्रै पार्लियामेन्टमा बोलेँ, तपाईँहरूले सुन्नुभएको छ। अब बोल्दैछु, अब धेरै सामग्री तयार भएको छ। यो सरकार सुशासन र विकासको निम्ति होइन, यो संविधान, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, महिला, दलित, आदिवासी, जनजातिले पाएका अधिकार खोज्ने र संविधान मास्ने दिशातिर अगाडि बढ्दैछ। खबरदार, तपाईँ हामी सबै एकचोटि फेरि जुर्मुराउन पर्ने अवस्था आइलागेको छ। त्यो जुर्मुराउनको लागि मैले ऐ भने जस्तो गल्ती कहाँ भयो भन्दा हामीले वर्ग सङ्घर्ष, विचार र रणनीतिलाई बेवास्ता गऱ्यौँ र कार्यनीति दिनदिनैकोमा रमायौँ र हामी बिग्र्यौँ। अब त्यसको मुख्य जिम्मेवारी मैले त भनेको छु, मैले लिनपर्छ, फेरि अरूलाई भनेर नि सुख पाइँदैन, किनभने तीनचोटि प्रधानमन्त्री त मै भइसकेको छु।
अरूलाई त के भन्ने त। त्यसो भएर कोही कोही ठाउँ म हैरान भएर मलाई लौ न छिटो हटाइदिनुहोस् न सबै मिलेर पनि भन्न आउँछ कोही बेला। फेरि त्यसको अर्थ म पलायन हुन खोज्यो भनेर नठान्नु होला, पलायन हुन खोजेर भनेको होइन। कहिलेकाहीँ भन्न मन लाग्छ कि त मलाई सच्याइदिनु पर्यो कि त मलाई हटाइदिनु पर्यो। हटाउन पनि नसक्ने, सच्याउन पनि नसक्ने, अनि भित्रभित्र खुसु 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 गरिराख्ने, यसले केही काम हुँदैन। त्यहाँ सिधा कुरा गरौँ, गल्ती त्यहीँ भएको छ, रणनीतिमा भएको छ, वर्ग सङ्घर्षमा छ, वर्ग छोडिया छ। म चाहिँ अब महाधिवेशनसम्म जाँदा तपाईँहरूसँग छलफल गरेर बहस गरेर हामी सबै मिलेर ठुलो कमजोरी सच्याएर वर्ग सङ्घर्षद्वारा ठिक गर्नुपर्छ। हामी महाधिवेशनसम्म राम्रोसँग पार्टी बनाऊँ, युवाहरूलाई ल्याउँ, नयाँ नेतृत्वको टिम बनाऊँ। महाधिवेशनपछि मलाई त यहाँ दिनदिनै जेल हाल्ने कुरा आउँछन्। माधवजीलाई त मुद्दा लड्काएको छ पहिलेको सरकारले, प्रचण्डको कहिले 41 अरब छ दुबईमा भनिदिएछ, तपाईँहरूको पनि दिमाग खराबै हुन्छ, ए होला तीनचोटि कुरा भन्ने लाग्दो हो जस्तो लाग्छ। कता कता के के हो के के हो, केही भएको भए यो अहिलेको सरकारले गर्न पर्दैन थियो। यो बालेनजीको सरकारले माधवलाई र मलाई केही गर्न पर्दैन थियो, केपी ओली नै काफी थिए। केपी ओलीले यति खोजेका हुन् हाम्रो कहाँ छ गल्ती, यिनलाई फसाउने कसरी र सिद्ध्याउने कसरी भन्नेमा केपीको हाइटमा बालेनजी छैनन्, हामीलाई सिद्ध्याउने हुन्थ्यो। तर हामी फेरि वामपन्थी आन्दोलन चाहिन्छ भनेर फेरि सहकार्यको कुरा पनि गरिराखेकै हुन्छौँ। अब यो हाम्रो जिम्मेवारी बोध भन्नुहोस्, उदारता भन्नुहोस्, जे भने पनि। त्यसकारण कमरेडहरू, यही कोठामा त्यही स्थानीय जनप्रतिनिधिको बेलामा दुईजना विज्ञहरूले भनेको कुरा भनेर म आफ्नो भनाइ टुङ्ग्याउँछु। उहाँहरूले के भन्नुभएको थियो र सही भन्नुभएको थियो। यो पार्टी नेपाली कम्युनिस्ट पार्टी के भएको पार्टी र राग भएको पार्टी हो है। नेपालमा एक मात्र राग भएको पार्टी नेपाली कम्युनिस्ट पार्टी मात्रै हो, जोसँग हजारौँ नेता छन्, हजारौँ कार्यकर्ता छन्, लाखौँ जनता समर्थन छन्। ती पनि क्रान्तिको भट्टीबाट निक्लेका मान्छेहरूको जमात छ, यही पार्टी मात्रै हो। अरूसँग सबै ठगहरूको छ भनेर उनीहरूले भने। मैले भने बरु हामी पनि ठग भइयो भनेर मैले भने, बरु ती विज्ञहरूले अरूलाई भने। अर्कोले के भने भने यो पार्टी हड्डी भएका मान्छेहरूको पार्टी हो, हड्डी छ यो नेपाली कम्युनिस्ट पार्टीसँग, त्यसकारण यो जुर्मुरायो भने नेपाल अहिले पनि यही पार्टीको हुन्छ भनेर भनेका थिए यही कोठामा। म तपाईँहरूलाई पनि आफ्नो गल्ती कहाँनिर हो मुख्य त्यसमा छलफल सोचौँ, सच्याउने प्रण गरौँ, लड्न तयारी गरौँ, लड्ने तयारी, आन्दोलनको तयारी, सङ्घर्षको तयारी। सङ्घर्ष बाहेक कुनै विकल्प अब छैन। हामीलाई सच्याउने पनि सङ्घर्षले मात्रै हो, उपदेशले सच्याउनेवाला छैन। मलाई विश्वास छ तपाईँहरूले यी कुराहरूलाई बुझ्नुभयो होला। सोच्नुहोस्, बहस हुँदैछ अब नवीकरण, सम्मेलन, महाधिवेशनसम्म जाँदा यो पार्टी नयाँ बनाउने हो। नयाँ बनाउने सङ्कल्पसहित म बिदा हुन्छु। धन्यवाद, अभिवादन, सलाम।